सुर्खेतको माहौल बुझ्नुहोस्, त्यसपछि हजुरलाई कतिको विश्वास लाग्छ, विश्वास कतिको फेक हो कतिको रियल हो, त्यो सुर्खेतदेखि थाहा हुनेछ।
सुर्खेत कहिले जाँदै हुनुहुन्छ? यो युट्युबबाट जानकारी दिनुहोस्।
अहिले अब केही दिनपछि भनौँ, अहिले फ्याक्ट कुरा चाहिँ भन्न सकिँदैन।
ल ठिक छ, उहाँलाई उहाँ मसँग पनि प्रभावित भएर चाहिँ हेराएर पनि जाँदै हुनुहुन्छ, अब जानु लाग्नुभयो।
हो,
अब केही कुरा मेरो भन्नु छ र धन्यवाद त भनिसकियो।
13 जना सिक्काको मध्ये एकजनालाई आज एउटा दिदीले चाहिँ एउटा मेरो अब चेलै भनौँ न, चेलाले चाहिँ उहाँले डेमो दिनुभयो आज।
हजुर हजुर हजुर।
3 सेकेन्डमा 53 शब्द स्मरण गरेर उहाँले डेमो दिनुभयो। एउटा नेपाली जनताहरूलाई अहिले म भित्र भएको क्षमता सिकाउने है, अब सिकाउने त मेरो काम हुन्छ, उहाँले लिन सक्नुहुन्छ कि लिन सक्नुहुन्न भन्ने यो उहाँको हातको पाटो हुन्छ, उहाँको दिमागको कुरा हुन्छ। नेपालको शिक्षाले मानिसलाई योग्य मात्र बनायो क्या दिदी, दक्ष चाहिँ बनाएको छैन है। तर म दक्ष बनाउन सक्छु कि भन्ने एउटा मैले चाहिँ त्यसमा प्रयास कदमहरू चालिरहेको छु है। त्यसमा म अब कतिको सक्सेस हुन्छु त्यो त अब नेपाली जनताहरूले नै भन्नुहुनेछ।
एकदम एकदम बधाई छ तपाईँलाई, हार्दिक बधाई। र
सुर्खेतमा चाहिँ अब मेरो टिम चाहिँ जानुभएको छ, त्यहाँ चाहिँ अहिले अब चर्चाहरू अलिअलि हुन्छ नि, यताउता पोस्टर टाँस्ने काम यताउता भइरहेको नै छ है। अब केही दिनपछि म लगत्तै सुर्खेत जाँदैछु र सुर्खेत गएर सुर्खेतको स्टुडेन्टले र मैले सिकाएको विद्यार्थीहरूले भन्नुहोस् कि मैले बारम्बार भन्नु नपरोस् कि अब होइन, अब मैले सिकाएको विद्यार्थीले डेमो दियोस् क्या, मैले बारम्बार डेमो दिनु नपरोस् कि।
तपाईँमा चाहिँ एक किसिमको अलौकिक कला छ जसले तपाईँको एउटा मैले भविष्यवाणी नै गरेको थिएँ, त्यो एउटा चमत्कार कला हो, एउटा अलौकिक शक्ति पनि ती भाइमा छ भन्दाखेरि म माता सबिता आचार्य, मेरो नाम पक्कै पनि चिरपरिचित छ। मसँगै उनी आज गेस्ट हुनुहुन्छ। मैले पहिलो पटक यो अन्तर्वार्ता पनि दिएकी हुँ, लिएकी हुँ। नमस्ते सम्पूर्ण हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई म माता सबिता आचार्यको तर्फबाट र उहाँ गेस्ट हुनुहुन्छ बिजय शाही, उहाँको तर्फबाट पनि।
नमस्कार।
र कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म केही दिन पछिको अन्तरालमै आइसकेको छु। हुन त म यो सञ्चालिका त होइन, आज पत्रकार पनि अलिकति व्यस्तताको कारण भएको हुनाले सानसानो एउटा यसो गफ गरौँ भनेर र बिजय भाइ आज मेरो घरमा आउनुभएको छ। अनि भाइ तपाईँलाई नमस्कार है।
नमस्ते दिदी।
अनि आजभोलि के गरेर तपाईँको समय बित्दैछ?
आज चाहिँ प्रेस मिट गरियो दिदी। आजको दिन प्रेस मिट गरेर जे होस् राम्रो भयो।
ए
एउटा मैले 12-13 जना सिक्काको मध्ये एकजनालाई आज एउटा दिदीले चाहिँ एउटा मेरो अब चेलै भनौँ न, चेलाले चाहिँ उहाँले डेमो दिनुभयो आज।
हजुर हजुर हजुर।
3 सेकेन्डमा 53 शब्द स्मरण गरेर उहाँले डेमो दिनुभयो। एउटा राम्रो माहौल पनि पोजिटिभ बन्दै गइरहेको छ। जुन माहौल पहिला विवाद थियो त्यो माहौल बिस्तारै सल्टिँदैछ। यो विवाद पनि के कारणले गर्नुभयो, कस्तो कारणले गर्नुभयो, किन नेगेटिभ कमेन्ट गर्नुभएको, त्यो त अब के भनौँ हामी, हजुरले बुझ्नु भएको छ, जान्नु भएको छ है। र पोजिटिभ कमेन्ट गर्ने एउटा त्यो अब सोचाइ राख्नुलाई बी पोजिटिभ भइदिनुहोस् है भन्न चाहन्छु दिदी म चाहिँ।
अनि तपाईँ एउटा विकट कर्णालीको उसमा जन्मिएर तपाईँ एउटा त्यो तपाईँको एउटा चाहिँ साधारण परिवारको एउटा बच्चा हो होइन, तर तपाईँमा चाहिँ एक किसिमको अलौकिक कला छ जसले तपाईँको एउटा मैले भविष्यवाणी नै गरेको थिएँ, त्यो एउटा चमत्कार कला हो, एउटा अलौकिक शक्ति पनि ती भाइमा छ भन्दाखेरि तपाईँले त्यो अन्तर्वार्ता मेरै सायद कुरालाई जोडेर होला या के गरेर पत्रकारले सोधेछन्, तपाईँले होइन मसँग अलौकिक शक्ति कुनै छैन, मसँग भएको एक किसिमको अलौकिक भन्दा पनि पढाइमा एउटा मेरो चाहिँ तीक्ष्ण क्षमता भन्नुभयो। पक्का पनि मानिस हरेक मान्छेमा एउटा न एउटा कला हुन्छ भाइ होइन, त्यो कलाले नै मानिसले विभिन्न काम गर्न सजिलै सकेको हुन्छ। तपाईँ एउटा विकट त्यस्तो जिल्लामा जन्मिनुभयो तर आफूलाई गौरव लाग्दैन, आफूलाई कतिको खुसी लागेको छ र कस्तो छ तपाईँको?
होइन, खुसी त पक्कै पनि लागि नै हाल्छ दिदी है, किनकि अब त्यो विकट ठाउँमा आएर काठमाडौँमा यसरी सङ्घर्षका साथ अगाडि बढेँ, हिँडेँ, ठुल्ठुला व्यक्तित्वहरूले पनि मलाई ह्यान्डल गर्नुभयो। त्यसै कारण मलाई एकदम धेरैभन्दा धेरै ह्यान्डल गर्ने भनेको मलाई आशिष सरले एकदम धेरैभन्दा धेरै ह्यान्डल गर्नुभयो। यो बिचको समयमा दिनेश सरले धेरै ह्यान्डल गर्नुभयो। बाबु हरेस नखाऊ, केही नखाऊ भनेर सुरुमा आउनुभयो, चर्चामा थिएँ, त्यतिखेर सम्पूर्णले मलाई जे साथ र सपोर्ट दिनुभयो।
हजुर
र यो बिचमा म जब विवादमा परेँ त्यतिखेर सरले मलाई धेरै हौसला दिनुभयो, बाबु तिमीलाई गाह्रो के यता हुन्छ नि, मलाई अब यसरी त अब गाह्रो त भइहाल्छ पक्कै पनि, नहुने होइन काठमाडौँ जस्तो ठाउँमा है। उहाँ सरले हामी छौँ साथमा, तिमीलाई आर्थिक भौतिक के सहयोग चाहिन्छ के यताउता हामी छौँ, तिमी बस, तिमी अगाडि बढ, तिमीसँग क्षमता छ, हामीले देखेका छौँ, केही गाह्रो नमानिकन अगाडि बढ, मेरै घर घरमा आउन बस्छ भनेर पनि भन्नुभयो सरले है।
हजुर,
त्यहाँ पनि म बसिरहेको थिएँ, अहिले चाहिँ अब कोठामै बसिरहेको छु, पहिला चाहिँ त्यहाँ बसेँ, अहिले चाहिँ कोठामा बसिरहेको छु।
कोठैमा बस्नु भएको छ। अनि भाइ तपाईँको यस विषयमा आफूले यो कला देखाउनु भएको छ र जति पनि 3 करोड नेपालीको मनमुटुमा तपाईँ बस्न सफल हुनुभएको छ, जसले तपाईँको घर परिवार मात्रै होइन, तपाईँ जस्ता भर्खरका युवा युवतीलाई पनि एकदम प्रभावित बनाइदिनु भएको छ, जसले पढ्नुपर्छ, हामीले यसरी बिग्रिन हुँदैन, विभिन्न नकारात्मक कार्य क्रियाकलापहरू गर्नु हुँदैन भन्ने बाटोमा हुनु भएका ती बच्चाहरूलाई तपाईँले एक किसिमको ज्ञान दिएर ओहो म पनि बिजय शाही जस्तो हुन्छु, मलाई पनि बिजय शाही जस्तो हुन मन छ, यति धेरै फटट्ट पढ्न मन छ, यो कुरा पाना पल्टाइ पल्टाइकन स्पिडली भन्ने हो भने 1-1.5 घन्टा पाना पल्टाउँदा पनि नसक्ने पानालाई तपाईँले कति सेकेन्डमा चाहिँ पल्टाउनु भएको छ, यस्तो भन्नेहरू के खुसी हुनुहुन्छ तपाईँ यो कुरामा? तपाईँ यसरी अगाडि बढ्दै जाने, यो कामलाई निरन्तरता दिने या अर्को बाटो पाइला अर्को चाल्ने, के विषय सोच्नु भएको छ?
म त यही पाइलामै अगाडि बढ्छु। मलाई अहिले यो अहिले अवस्था, पहिला चाहिँ मलाई एकदम सपोर्ट गर्ने भनेको दिनेश सर, आशिष सरले गर्नुभएको, योभन्दा अहिले धेरै सपोर्ट भनेको मलाई डम्बर खड्का दाजुले एकदम धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। भाइ तिमीलाई के चाहिन्छ अहिले तिमी भन मात्र, त तिमी आफ्नो काममा अगाडि बढ, गाह्रो केही नमान भनेर अहिले मलाई डम्बर खड्का दाजुले एकदम धेरैभन्दा धेरै उहाँले नै अहिले अब काठमाडौँमा बस्दा पनि उहाँले नै यताउता सम्पूर्ण म्यानेज गरिदिनु, उहाँले नै गरिदिनु भएको छ।
गर्नुभएको छ।
त्यस कारण उहाँप्रति म त अहिले उहाँलाई मिडियादेखि नै सम्झिन चाहन्छु अझै पनि। त्यस कारणले अब म यही एउटा वेमा जान्छु, किनभने मलाई अहिले जे होस् उहाँ डम्बर खड्का दाजुले एकदम मलाई बी पोजिटिभ ढङ्गले अगाडि बढ, तिम्रो साथमा म छु, यो लाइनभन्दा अर्को फरक लाइनमा चाहिँ तिमी नजाऊ, ती लाइनमा हिँड, हामी साथमा छौँ
अनि तपाईँको भावी योजना के के छ?
भन्नुभएको छ।
योजना अरू अन्य योजना?
अबको भावी योजना भनेको नेपाली जनताहरूलाई अहिले म भित्र भएको क्षमता सिकाउने है। अब सिकाउने त मेरो काम हुन्छ, उहाँले लिन सक्नुहुन्छ कि लिन सक्नुहुन्न भन्ने यो उहाँको हातको पाटो हुन्छ, उहाँको दिमागको कुरा हुन्छ है।
ठिक छ।
त्यसैले त्यो सँगसँगै म चाहिँ अब यता अब एउटा आफू पनि अब यो किनकि म त 12 सकाएको भर्खरको एउटा कलिलो केटो नै हो र त्यसै गरेर ब्याचलर पनि जोइन हुने र यता सिकाउँदै गर्ने पनि भन्ने सोचिरहेको छु।
तपाईँलाई अनि अर्को चाहिँ यो हाम्रो नेपालको शिक्षाको चाहिँ यो हुन्छ नि शिक्षा नीति, यस्तो चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? जस्तो तपाईँको विचारमा तपाईँलाई अहिलेको शिक्षा जस्तो हाम्रै नेपालमा चाहिँ नैतिक शिक्षा हराएको छ, संस्कारका कुराहरू हराएका छन्।
होइन अब
अघि तपाईँ र म मेरो फेसबुक लाइभमा पनि कुराकानी गरियो, जस्तो चाहिँ नैतिक शिक्षा हराइसक्यो, संस्कारका कुराहरू पनि गएका छन्। जस्तो यो शिक्षाको नीतिहरू कस्तो हुनुपर्छ, जस्तो नियमहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ, बताइदिनुहोस् न।
होइन, अब शिक्षा जे होस् त्यस्तै त छ भनौँ, नेपालको शिक्षा जे होस् रटन्ते शिक्षा नै छ जस्तो लाग्छ है, किनकि म पनि रटेर नै यो स्थानसम्म पुगेको हो पहिला है। त्यस कारणले अब त्यस्तो शिक्षा अहिलेसम्म नेपाली जनताहरू मानव सपोज that Nepali अहिलेसम्मको नेपालको शिक्षाले मानिसलाई योग्य मात्र बनायो क्या दिदी, दक्ष चाहिँ बनाएको छैन है। तर म दक्ष बनाउन सक्छु कि भन्ने एउटा मैले चाहिँ त्यसमा प्रयास कदमहरू चालिरहेको छु है।
हजुर,
त्यसमा म अब कतिको सक्सेस हुन्छु त्यो त अब नेपाली जनताहरूले नै भन्नुहुनेछ।
एकदम एकदम बधाई छ तपाईँलाई, हार्दिक बधाई र कार्य सफलताको म कामना गर्छु। र यो काठमाडौँ क्षेत्रमा मात्रै आएर संसारलाई चकित पार्नुभयो, विश्वलाई चकित पार्नुभयो। जस्तो 14 अञ्चल 75वटा जिल्ला भनेर हामीले पढेका हौँ, अहिले 77वटा भएको छ। हामी कुनै मिस्टेकली मैले बोलेको छुइनँ। जस्तो यो 77वटै अहिलेकै सरकारकै कुरा गर्ने हो भने यो रणनीतिमै हामी पनि अगाडि बढ्नुपर्छ। यो 77वटै जिल्लामा गएर तपाईँले यस्तो खालको शिक्षा दिने या यहाँका बालबच्चाहरूलाई, युवा युवतीहरूलाई कोर्स गराउने के विचारमा हुनुहुन्छ तपाईँ?
त्यो सुर्खेतमा चाहिँ अब मेरो टिम चाहिँ जानुभएको छ, त्यहाँ चाहिँ अहिले अब चर्चाहरू अलिअलि हुन्छ नि, यताउता पोस्टर टाँस्ने काम यताउता भइरहेको नै छ है। अब केही दिनपछि म लगत्तै सुर्खेत जाँदैछु र सुर्खेत गएर सुर्खेतको स्टुडेन्टले र मैले सिकाएको विद्यार्थीहरूले भन्नुहोस् कि मैले बारम्बार भन्नु नपरोस् कि अब होइन, अब मैले सिकाएको विद्यार्थीले डेमो दियोस् क्या, मैले बारम्बार डेमो दिनु नपरोस् कि है।
ल,
त्यो कारणले चाहिँ अब सुर्खेतमा हेरौँ, सुर्खेतको माहौल बुझ्नुहोस्, त्यसपछि हजुरलाई कतिको विश्वास लाग्छ, विश्वास कतिको फेक हो कतिको रियल हो, त्यो सुर्खेतदेखि थाहा हुनेछ।
सुर्खेत कहिले जाँदै हुनुहुन्छ? यो युट्युबबाट जानकारी दिनुहोस्।
अहिले अब केही दिनपछि भनौँ, अहिले फ्याक्ट कुरा चाहिँ भन्न सकिँदैन।
ल ठिक छ, उहाँलाई बिजय शाहीलाई कन्ट्याक्ट गरिहाल्नुहुन्छ तपाईँले। अर्को कुरा चाहिँ तपाईँले हाम्रो नेपाल सरकारका विभिन्न पद प्रतिष्ठामा बसेका व्यक्तित्वहरू जो हुनुहुन्छ, महान विद्वान विशिष्ट जति पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भनेर एक किसिमको तपाईँ के चाहनुहुन्छ, त्यो सरकारले तपाईँलाई केही गरोस् या तपाईँले के शिक्षा जस्तो तपाईँको सुझाव के छ?
उहाँहरू चाहिँ मेरो अब जे होस् प्रतिभालाई कदर गरिदिनु पऱ्यो, त्यही हो।
प्रतिभालाई मात्रै कदर गर्ने भन्दा पनि सुझाव त अब तपाईँ जस्ता धेरै युवाहरू जस्तो युवतीहरूको कला धेरैसँग छ, गला पनि छ, जसले बाहिर निस्केको छैन, जस्तो बिजय शाही जसरी नै मल्टी ट्यालेन्ट र खुबी क्षमता बोकेका धेरै छन्, उनीहरूलाई तपाईँ जसरी नै मिडियामा ल्याउनको लागि या प्रचार प्रसार मात्रै नभएर उनीहरूले गरिराखेको त्यो कामलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई अगाडि बढाउनलाई के भन्नुहुन्छ तपाईँ जस्ता के बालबच्चाहरूलाई, मल्टी ट्यालेन्ट जस्तो तपाईँको जस्तो क्षमता भएकालाई के भन्नुहुन्छ तपाईँ यहाँ भनिदिनुहोस् न।
कस्तो कस्तो?
जस्तो तपाईँले चाहिँ तपाईँ जस्तै क्षमता छ होइन, तर त्यो क्षमता लुकाएर बसेका छन्, तिनीहरूलाई के भन्नुहुन्छ?
उहाँहरू आफूभित्र भएको क्षमता चाहिँ लुकाउनु भएन, किनकि आफ्नो क्षमतालाई यताउता गरेर यो बाहिर मिडियामा देखाउनु पर्यो है, बाहिर चिनाउनु पर्यो, म यस्तो मान्छे हो त्यस्तो मान्छे हो भनेर बाहिर चिनाउनु पर्यो। यसरी यो गुप्तवास भएर लुकाएर आफ्नो क्षमता लुकाएर केही काम पनि छैन, केही छैन। जति सक्नुहुन्छ आफूभित्र यो प्रतिभा छ, क्षमता छ भने चाँडोभन्दा चाँडो मिडियामा सम्पर्क गर्नुहोस्, त्यसैले त्यहाँ राम्रो हुन्छ।
मिडियामै सम्पर्क गर्नुहोस् भनेर कतिपय मिडियाहरू त भ्रामकको रूपमा, कतिपय चाहिँ त्रसित बनाउने, कोही मानिसको ज्यानै खतरामा जाने खालको, जस्तो चाहिँ सुसाइडै गराउन खोज्ने, मर्न बाध्य बनाउने खालका पनि छन्। जस्तै बिजय शाहीलाई केही महिना अगाडि एउटा पत्रकार सम्मेलन जस्तो भएर तपाईँलाई एउटा कुरा गर्नुपर्नेमा अरू दुई चारवटा कुरा पोइन्टले गर्दा तपाईँलाई अलिकति डाउन भएको थियो। त्यस कारणले सायदै तपाईँको ठाउँमा अर्को कोही भएको भए मरिसक्थ्यो होला, त्यति धेरै ठुलो तनाव दियो। त्यस्ता मिडियाहरूलाई के भन्नुहुन्छ त? राम्रा त हाम्रा भइहाल्यो, अरू त्यस्ता छँदैछन्, छन्।
अब राम्रा त मिडिया छँदैछन्, नहुने होइन, सयमा 60-70% त राम्रा पनि छन् है। तर त्यो मध्ये 30% मिडियाहरू चाहिँ अब खै किन हो, अब उहाँहरू
त्यहाँ पनि शिक्षा र संस्कारको अभाव भएकै हो।
त्यही भएरै हो। नेपालमा अहिले भन्छु शिक्षाको कमी एकदम नाजुक छ, तर उहाँहरूलाई पनि शिक्षा नपुगेको हो कि संस्कार नपुगेको हो कि भन्ने पनि हो।
शिक्षा र संस्कार भाइ, अब अहिले बिजय शाही भाइसँग के शिक्षा थिएन र, मल्टी ट्यालेन्ट हुन्, तर संस्कारका कुरा पनि जान्नु जरुरत छ भनेर म कहाँ आउनुभयो होइन तपाईँ।
एकदम शिक्षा र संस्कार एकदम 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 हस्
हेलो, धेरै धेरै धन्यवाद छ बिजय शाही भाइलाई र तपाईँसँग आउने टिमलाई, तपाईँको टिमलाई।
एकदमै
आज म पहिलो पटक यो युट्युब च्यानलमा तपाईँसँग केही सानो टिप्स लिएर बिजय भाइ र म मेरो भेट भयो। उहाँ मसँग पनि प्रभावित भएर चाहिँ हेराएर पनि जाँदै हुनुहुन्छ, अब जानु लाग्नुभयो।
हो हो।
अब केही कुरा मेरो भन्नु छ र धन्यवाद त भनिसक्यो फेरि।
होइन, एकदमै उहाँ जस भविष्यबारे एकदम यो राम्रो गर्नुहुन्छ। हजुरहरूलाई चित्त बुझेको छैन भनेपछि हजुर आएर यहाँ मजाले प्रत्यक्ष उहाँको अगाडि भक्त भएर हजुर चाहिँ उहाँले चाहिँ भविष्यमा राम्रो गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास गरेँ। अब हजुर चाहिँ गर्नुहुन्छ या गर्नुहुन्न, गर्नुहुन्छ भने राम्रो भइहाल्यो, गर्नुहुन्न भने हजुरको इच्छा हो, अब हामीले भन्नु केही पनि छैन।
तपाईँको इच्छा।
धन्यवाद।
धन्यवाद बिजय भाइ लगायत हेरेर बस्नुहुने सम्पूर्ण लाखौँ करोडौँ दर्शकहरूलाई देश विदेशबाट हेरिदिनु भयो, तपाईँहरूलाई झन् धेरै नै धन्यवाद र स्वागत गर्न चाहन्छौँ। र म माता सबिता आचार्य, मेरो नाम पक्कै पनि चिरपरिचित छ। मसँगै हुने आज गेस्ट हुनुहुन्छ। मैले पहिलो पटक यो अन्तर्वार्ता पनि दिएकी हुँ, लिएकी हुँ, दिएको त धेरै पटक, लिएको आज पहिलो पटक हो यो। पहिला पत्रकारिता गर्दा आफ्नो ठाउँमा छ, तर धेरै 10-15 वर्ष पछाडि यो आज बिजय भाइसँग एउटा कर्णाली जिल्ला अञ्चलमा होइन जन्मिएका, एउटा गाउँ विकटमा जन्मिएका, निकै तीक्ष्ण ज्ञान मात्रै नभएर उनीसँग भएको त्यो बौद्धिक क्षमता एक किसिमको त्यो मानिसलाई नै चमत्कारै दिने खालको क्षमता बोकेका बिजय शाही भाइसँग म कुराकानी गरेँ। धेरै धेरै धन्यवाद छ बिजय भाइलाई। र संसारबाट हेरेर बसिदिनु भयो सम्पूर्ण नेपालीहरूले नै हेर्नुहुन्छ यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you दिदी।
र प्राविधिक क्यामेराम्यान भाइलाई धेरै धेरै धन्यवाद भन्दै हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नु नबिर्सिनुहोला। धन्यवाद।